नमस्कार, ग्लोवल टेलिभिजनको न्युज रुममा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, हामी न्युज रुममा समाचार लेख्छौँ, समाचार सम्प्रेषण पनि गर्छौँ र यसका अलावा हामी अरू पनि थुप्रै काम गर्छौँ न्युज रुममा। हामी न्युज रुममा केही अतिथिहरूलाई निम्ताएर यहाँहरू समक्ष प्रस्तुत हुने जमर्को पनि गर्छौँ। त्यही क्रमको निरन्तरता स्वरूप आज हामी एकजना अतिथिका साथ यहाँहरू समक्ष न्युज रुम मार्फत यहाँहरू समक्ष प्रस्तुत हुने क्रममा छौँ। आजको हाम्रो अतिथि सम्पूर्ण गीत सङ्गीत प्रेमी नेपाली दर्शकहरूलाई बेसरी मनपर्ने, दर्शकहरूले बेसरी चिन्ने अथवा उहाँलाई चिनाउन मैले धेरै मेहनत गर्न पर्ने एकजना सङ्गीतकार हुनुहुन्छ, बीबी अनुरागी। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई ग्लोवल टेलिभिजनको कार्यक्रममा स्वागत छ।
ल, धेरै धेरै धन्यवाद। अनि हाम्रो दर्शकवृन्दहरूलाई पनि धन्यवाद र यहाँ चाहिँ उपस्थित हाम्रो सञ्चारकर्मी मित्रहरूलाई पनि नमस्कार, धन्यवाद।
अनि अब एउटा सङ्गीत कर्ममा लागेको मान्छेसँग हामीले गर्ने प्रश्न र हाम्रा दर्शकहरूले गर्ने अपेक्षा सङ्गीतै हो, विषय सङ्गीतसँग सन्दर्भित नै हो।
हजुर। हजुर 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 हो।
अहिले अब बीबी अनुरागीलाई चिनाउन मैले अघि नै भनिसकेँ कि हामीले धेरै मेहनत गर्नै पर्दैन। यसरी सुरु गरौँ कि यहाँको अहिले सङ्गीत यात्रा, सङ्गीत कर्म कसरी कुन कुन रूपमा चलिरहेको छ, यहीँबाट सुरु गरौँ।
अब कुन रूपमा चलिरहेको छ भनौँ?
जस्तो सङ्गीतका सिर्जनाका कुराहरू हुन्छन्, उत्पादनका कुरा हुन्छन्, होइन, विभिन्न ठुला साना समूहहरूसँग, प्रोडक्सनहरूसँग जोडिएर गर्ने कर्महरू हुन सक्छन्।
म चाहिँ ती सबै चलिरहेका छन्, जसरी चाहिँ पहिला पहिला चलिरहेको थियो होइन, त्यस्तो ठुलो चाहिँ फरक चाहिँ छैन। अहिले पछिल्लो चरणमा चाहिँ अलिकति थोरै चाहिँ मैले एकदमै धेरै सङ्ख्यात्मक रूपमा चाहिँ मैले धेरै काम गरेँ, परिमाणात्मक रूपमा होइन। अब अलिकति गुणात्मक पनि र अलिकति सृजनशील र अलिकति केही थोरै अध्ययन टाइपको, अलिक प्राज्ञिक टाइपको, अलिकति चाहिँ स्टडी गरौँ र केही थोरै चाहिँ नि रिसर्चेबल शोधमा आधारित कामहरू गरौँ भनेर म त्यतातिर अलिक बढी लागेको छु अहिले पछिल्लोमा। र सामान्यतया गीत सङ्गीत सिर्जना मेरो मुख्य पाटो हो। गीत सङ्गीतको सिर्जनाको चाहिँ प्रक्रिया चाहिँ चलि नै रहेको छ।
बीबी अनुरागीको गीत सङ्गीतको अहिलेको मतलब अहिलेसम्म चलिरहेको यात्राको बारेमा हामीले हाम्रो दर्शकहरूलाई धेरै भन्नै पर्दैन, धेरै दर्शकहरूलाई थाहा हुन्छ।
हजुर
यो बिचमा मैले यहाँसँग जान्न चाहेको, बीबी अनुरागी अहिले यो स्तरसम्म आइपुग्नमा बीबी अनुरागी आफ्नै स्वकर्म र स्वमेहनतको महत्त्वपूर्ण भूमिका छ, त्यसमा कुनै शङ्कै भएन।
हजुर।
एकदमै तपाईँको सङ्गीत कर्मको सुरुवाती समयमा एकचोटि तपाईँलाई फर्काउन मन लाग्यो।
सुरुवाती चरणमा
त्यो हामीलाई, हाम्रो संवादलाई हेरिरहने, हाम्रो यो बसाइलाई हेरिरहने दर्शकहरूको लागि प्रेरणाको विषय पनि बन्छ मेरो विचारमा।
हजुर।
एकपटक त्यो क्षणलाई स्मरण गरौँ न।
अब क्षणहरू धेरै भइसके होइन।
सुरुवाती चरण, सङ्गीत कर्मको सुरुवाती चरण।
सुरुवाती चरणमा पनि मेरो चाहिँ नि केही चरणहरू छन् कि, अब बाल्यकालमा पनि केही चरण छन्, फेरि बाल्यकालबाट थोरै चाहिँ अब भनौँ न यासीको चाहिँ नि खुड्किलो पछाडिका पनि केही चरणहरू छन्। अब हामी चाहिँ नि कुन चरणसम्म पुगौँ, बाल्यकालतिर पुगौँ कि थोरै खुड्किलोसम्म, एउटा खुड्किलोसम्म व्यावसायिक सङ्गीत कर्मसम्म जानु पर्दाखेरि बाल्यकालदेखि चाहिँ बेसरी रुचि राख्ने, मैले विभिन्न बाजाहरू चाहिँ बजाउने बनाउने पनि गर्थेँ, यावत चिजहरू छन् बाल्यकालमा होइन।
यो व्यावसायिक सङ्गीत कर्म, व्यावसायिक
त्यस पछाडि म चाहिँ पोखरामा 49-50तिर म जब पोखरामा आएँ, मेरो चाहिँ नि सङ्गीत कर्म चाहिँ नि एउटा चाहिँ पेसेवर रूपमा भनौँ न होइन, पहिला चाहिँ साइड जबको रूपमा मात्रै थियो पोखरामा होइन। पछि चाहिँ नि साइड जबबाट चाहिँ नि अरू सबै चिज साइडमा लाएर सङ्गीत चाहिँ नि मेन स्ट्रिममा आयो, अरू अरू विधाहरू मेन जब भयो।
मेन जब भने
अरू चिजहरू चाहिँ अरू साइड जब भए।
अरू साइड जब भए,
पछिल्लो चरणमा अरू साइड जब भएका चिजहरू पनि सबै हराए, सके।
यो मात्रै सिङ्गल जब भयो फेरि।
अहिले सिङ्गल चाहिँ नि सङ्गीत मात्रै रहेको छ। सुरुवाती चरणमा अब मैले चाहिँ हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ नि यहाँ भन्नुपर्छ, आज यस्तो किसिमको चाहिँ नि संयोग जुडेको छ। जब म चाहिँ पोखरामा कुनै एउटा चाहिँ सामान्य आय स्रोतको खोजीमा थिएँ है, मलाई चाहिँ पढ्नुपर्ने पनि थियो, सङ्गीत सिक्नुपर्ने पनि थियो। 50 सालतिरको कुरा हो यो होइन। मलाई चाहिँ नि आफै कमाएर, आफै खर्च जुटाएर, पढाइ खर्च जुटाएर पढ्नुपर्ने अवस्था थियो मेरो। त्यो बेलामा चाहिँ मैले कामको खोजीमा भौतारिने क्रममा मैले एउटा चाहिँ नि कल्चर ग्रुपसँग म चाहिँ ठोक्किन पुगेको हुँ। त्यो कल्चर ग्रुपको नेतृत्वमा लालबहादुर नेपाली हुनुहुन्थ्यो र त्यहाँ चाहिँ सबैलाई संयोजन गर्ने, कलाकारहरू संयोजन गर्ने, कार्यक्रमको उद्घोषण पनि गर्ने, कार्यक्रम सेट पनि गर्ने लिडरको रूपमा एकजना चाहिँ बडो चाहिँ भनौँ न मजाको मान्छे मैले त्यति बेला चाहिँ नि सँग चाहिँ नि भेटेको हो क्या। अनि ऊ मान्छेसँग मेरो चाहिँ अलिकति घनिष्ठता चाहिँ नजिक पनि भयो, भावना पनि मिल्यो, कुरा पनि मिल्यो, गीत सङ्गीतका चाहिँ नि रुचिहरू पनि मिले। र ऊ मान्छेले मलाई चाहिँ नि त्यो कल्चरमा चाहिँ समावेश हुनलाई मैले चाहिँ नि सामान्य जब हो त्यो, पार्ट टाइम जब हो, जम्मा 1.5 घन्टा 2 घन्टाको मात्रै ड्युटी गर्नुपर्ने साँझको कल्चरमा मैले सारङ्गी र बाँसुरी बजाउँथेँ। म चाहिँ सारङ्गीमा भन्दा बाँसुरी बजाउनमा चाहिँ त्यहाँ मैले त्यो जब पाएँ। र त्यति बेला चाहिँ ऊ मान्छेसँग चाहिँ म एकदमै घनिष्ठता चाहिँ नि मेरो बढेको हो त्यति बेला। र अब संयोग चाहिँ नि यस्तो जुरेको छ आज त्यो मान्छेको नामै किन भन्दैन मान्छेले पनि लाग्यो होला होइन। अब चाहिँ भनिहाल्छु, जुन मान्छे चाहिँ जुन कल्चरमा होइन, Suryoday culture group, sunrise culture group, Fewa park restaurant पोखरामा, मलाई अझै याद छ, त्यो बाटो हिँड्दा जहिले पनि म त्यो सम्झन्छु।
Sunrise culture.
र त्यो मान्छे हो चाहिँ गणेशमान गुरुङ। र आज चाहिँ मेरो इन्टरभ्यू लिइरहेको छ। म चाहिँ मैले त्यो क्षणमा चाहिँ हजुरले अतीततिर फर्किने क्रममा म ठ्याक्कै चाहिँ नि म फ्ल्यासब्याकमा त्यही बिन्दुमा पुगेँ होइन।
Thank you, thank you. हो
मैले त्यो कल्चरमा चाहिँ नि धेरै लामो समय काम चाहिँ गरिनँ। त्यहाँपछिका चाहिँ नि धेरै उतार चढावहरू छन्। त्यो कल्चर पछाडि अब फेरि अर्को कल्चरतिरै पनि लागियो, फेरि गजलतिर लागियो, फेरि त्यहाँपछि पप ब्यान्डतिर पनि लागियो, साङ्गीतिक ग्रुपमा पनि लागियो, फेरि गजल ग्रुप पनि खोलियो, अनि सुगम सङ्गीततिर लागियो, फेरि होइन सिकाउने पनि गरियो, फेरि त्यस पछाडि सिक्ने पनि गरियो। मैले एरेन्ज गर्न थालेँ पोखरामा चाहिँ। मैले धेरै गीतहरू एरेन्ज गरेँ। एरेन्जको पाटो चाहिँ फेरि हाम्रो दर्शक श्रोताहरूले प्रायःले चाहिँ नबुझ्नु हुँदो रहेछ। एरेन्ज भन्छन्, कम्पोज भन्छन्, यो के हो भनेर पनि चाहिँ धेरैलाई चाहिँ थाहा छैन होइन।
हो,
त्यस विषयमा पनि अब यहाँले सोध्नुहुन्छ भनेदेखि भन्न सक्छु होइन।
ठिक छ। यो
ठिक छ, त्यो एरेन्जको कम्पोजको पाटो छुट्टै भयो। मैले चाहिँ म कम्पोजर र एरेन्जरको रूपमा चाहिँ धेरै वर्ष काम गरेँ। त्यसपछि 60 सालमा चाहिँ काठमाडौँ प्रवेश गरेको। काठमाडौँ प्रवेश गरेपछि अनवरत रूपमा मैले चाहिँ नि सङ्गीत कर्म मात्र गरिरहेको छु। मैले अलिअलि जानेको पनि यही नै छ, यो बाहेक मैले अरू केही जानेको पनि छैन, अरू व्यवसाय पेसा पनि गरिनँ। जे छु म सङ्गीत कर्ममा नै छु अहिलेसम्म चाहिँ निरन्तरता दिइरहेको छु, जनतन टिकिरहेको छु, जनतन बिकिरहेको पनि छु भनौँ। यही नै हो सामान्य सर्टकटमा।
अहिले तपाईँ सङ्गीत सिर्जना गर्नुहुन्छ,
हजुर
एरेन्ज गर्नुहुन्छ,
हजुर
गीत पनि गाउनुहुन्छ, थुप्रै काम गर्नुहुन्छ क्या यो सङ्गीत कर्मभित्रको।
हजुर
स्टुडियो पनि चलाउनुहुन्छ, रेकर्डिङ पनि छ, सारा छ तपाईँका। जे होस् सङ्गीत कर्म उद्योगसँगै तपाईँ रिलेटेड हुनुहुन्छ।
एकदम।
अहिलेको यो अवस्थामा आइपुग्दा अघि मैले अलि अतीतलाई फर्काउँ भने उति बेलाको त्यो समय, त्यो जीवन, चाहे रेस्टुरेन्टमा होस् होइन, चाहे गजलमा होस्, कुनै पनि ठाउँमा आफ्ना गीत सङ्गीतहरू प्रस्तुत गरिरहँदा त्यति बेला गर्न परेको सङ्घर्ष, त्यति बेला त्यो सङ्गीत कर्मप्रतिको एकदम उत्कट चाह, सिक्ने चाह यावत हुन्छ नि, अनि अलिकति चिनिने चाह यावत हुन्छ नि।
हजुर हजुर हजुर। हजुर।
अहिले तपाईँ यो तहमा आइपुगेको मान्छेले त्यति बेलाको जीवनलाई सम्झन पर्दा तपाईँलाई आउने फिलिङ्स के हो, त्यो अलिकति हाम्रो दर्शकहरूले बुझ्ने गरी बताइदिनुहोस्।
मैले कस्तो हुन्छ भने म एउटा चाहिँ गाउँको आरानको काम गरेर परिवार पाल्ने विश्वकर्माको निम्न स्तरको भनौँ न, गाउँमा चाहिँ मध्यमै रूपमा चाहिँ मानिन्थ्यो त्यत्तिकोलाई पनि, गरी खाने मान्छेलाई होइन। परिवारको चाहिँ एउटा छोरा, जब चाहिँ हाम्रो 8 भाइ बहिना मध्येमा चाहिँ म चाहिँ माइलो छोरा हुँ। दिदीहरू दाईहरू चाहिँ नि सेटल हुनुभएको थियो, तर मभन्दा पछाडिका चाहिँ लगभग म पछाडिको 5 जना भनौँ न, 4 जना भाइ बहिनीहरू चाहिँ लाला बालाहरू नै भनौँ न, सबै चाहिँ नि हामीलाई चाहिँ नि चटक्क छोडेर 81 चाहिँ बुबा चाहिँ नि 50 सालमा बित्नुभयो है। त्यो अप्रत्याशित मृत्यु थियो र हाम्रो परिवारको लागि सबैभन्दा ठुलो वज्रपात र सबैभन्दा ठुलो चाहिँ नि समस्याको चाहिँ नि बिन्दु त्यहाँबाट सुरु भएको हो।
वज्रपात।
मेरो चाहिँ मलाई सङ्गीतकार अथवा गीत सङ्गीत कर्ममा लगाउने भन्दा पनि छोरोले केही प्रगति गरोस्, पढोस्, अलिकति केही आफ्नो जीवनस्तर उकासोस् भन्ने बाबाको जुन चाहना थियो, त्यसलाई चाहिँ मैले ती सपनाहरू धेरै बोकेर चाहिँ नि मैले पढाइलाई निरन्तरता दिन्छु भनेर धेरै समस्याका बावजुद पनि म चाहिँ नि फेरि बागलुङबाट पिएन क्याम्पस पोखरामा भर्ना भएर म पढ्न आएँ। पढ्न आउने क्रममा चाहिँ मैले अघि पनि भनेको थिएँ नि, काम नखोजी भएको थिएन मलाई। मैले चाहिँ त्यति बेला चाहिँ जुन अघि कुरा गरेँ नि फेवा पार्कमा मेरो पहिलो जागिर हो त्यो। त्यहाँ मैले चाहिँ महिनाको 1100 पाउँथेँ। हजुरहरूको तलब चाहिँ नि कति त थाहा छैन मलाई होइन, कुरा हुन्थेन होइन। म पिएन क्याम्पसको होस्टेलमा बस्थेँ है। म अहिले चाहिँ यहाँ यो प्रसङ्ग आइहाल्यो, म त्यति बेला ठ्याक्कै म फर्किहालेँ। म एक दुईवटा चाहिँ कुराहरू कतिपय कुरा रमाइलो पनि छ। होस्टेलमा चाहिँ त्यो होस्टेल कस्तो भने होस्टेल फ्रीको, खानाको व्यवस्था त्यहाँ चाहिँ हाम्रो मेस थियो। मेसले चाहिँ नि विद्यार्थी मध्येबाट कसैले ठेक्का लिएर चाहिँ नि चलाइन्थ्यो होइन। खानाको व्यवस्था विद्यार्थी आफूले गर्नुपर्ने, बस्ने चाहिँ व्यवस्था खालि बास चाहिँ नि
क्याम्पसको निःशुल्क हुन्थ्यो।
निःशुल्क हुन्थ्यो। त्यहाँ खानामा चाहिँ नि मेरो लगभग चाहिँ मेरो 700-800 महिनाको कति खर्च हुन्थ्यो है, 800 यस्तै कति खर्च हुन्थ्यो। अरू चाहिँ नि कापी कलम यताउता यावत खर्च चाहिँ मेरो चाहिँ 500-700 खर्च हुन्थ्यो। 1100ले मलाई पुग्थेन। बाहिर कोठा लिएर बस्यो भनेदेखि मलाई चाहिँ समस्या थियो। कल्चरबाट चाहिँ म रातिको चाहिँ 10 बजीतिर फर्किन्थेँ होइन।
कोठामा पुग्दा 10।
मलाई त्यो तलबले चाहिँ एकदम गाह्रो हुन्थ्यो होइन। तर चाहिँ नि राति फर्केर चाहिँ त्यहाँ होस्टेलमा आउनलाई चाहिँ ढोका बन्द भएको हुन्थ्यो होइन, ढोका बन्द भएको हुन्थ्यो। अब बाहिर बसौँ फेरि अर्को जागिर खोज्नुपर्ने हुन्छ। त्यहाँ बस्दाखेरि मलाई चाहिँ लगभग लगभग खर्च चाहिँ म्यानेज भएको छ होइन। अब ढोका बन्द हुन्छ राति होइन, वार्डेन अब कतापट्टि त्यहीँ कता कोठामा बस्नुहुन्थ्यो। अनि पछाडिपट्टि चाहिँ नि एउटा चाहिँ नि त्यो हाम्रो पर्खाल चाहिँ नि पिएन क्याम्पसको चाहिँ पछाडि चमेनागिरी थियो, त्यसको पछाडिपट्टि चाहिँ त्यो पर्खाल भत्किएको थियो कि अलिकति है, तपाईँलाई पनि थाहा हो होइन। त्यहाँ झाडी थियो अनि भत्किएको पर्खाल थियो। म जहिले पनि त्यही पर्खालबाट हिँडेर चाहिँ म ड्युटीमा चाहिँ गेट उता बन्द हुन्थ्यो, मूल गेट, चोर बाटोबाट म चाहिँ अब चोर जस्तो भएर चाहिँ पस्ने।
भत्किएको पर्खालबाट होस्टेलमा पस्ने।
अब मेरै अगाडि चाहिँ नि त्यहाँ भोलिपल्ट वार्डेनले यहाँबाट यो को मान्छे हिँड्छ यहाँबाट पत्ता लगाउनु पऱ्यो भन्थ्यो कि यहाँ मान्छे हिँडिरहेको छ, यो डोरो छ यहाँ होइन, यसरी हिँड्नु भएन नि भनेर भन्थ्यो कि होइन। अनि अब म त्यहीँ थिएँ होइन। अब मलाई चाहिँ म राति 10 बजे फर्केर आउनु पर्थ्यो। अझै चाहिँ भर्खरको अल्लारै केटा थिएँ, 50 सालको कुरा हो होइन, भर्खर एसएलसी पास गरेर आएको भनौँ। अझै चाहिँ होस्टेल थियो चाहिँ गेटमा कहिलेकाहीँ गेट पिएन क्याम्पसको गेटमा चाहिँ फेरि हजुरलाई थाहा छ त्यो अलिक खराब केटाहरू बियरको बोतल समातेर बस्ने, गाँजा खाने, अलि विकृति थियो एकदम।
उति बेला अलिकति विकृति थियो त्यति रातिको बेलामा।
त्यो गेट वरिपरि दादागिरी गर्ने, छाडा बोल्ने, एकदम खराब मान्छे, न्यु खोज्ने, झगडा गर्ने खालको केटाहरू हुन्थ्यो। अनि माथि चाहिँ फेरि अर्को गेट पनि थियो नि पिएन क्याम्पसको।
माथिल्लो।
पहिला त्यो मूल गेटमा आउने, त्यहाँ मान्छे नहुँदाको दिनमा चाहिँ चाबी नलागेको दिनमा त्यहीँबाट छिर्ने, नभए फेरि हिँडेर माथिको गेटमा गएर माथिको गेटबाट छिरेर जाने। अझै कहिलेकाहीँ त चाहिँ मान्छेहरूको चाहिँ त्यहाँ हाम्रो होस्टेलका केटाहरूले गफ गरिदिने, यो बेलुकामा साँझमा त यो बाटोमा पुरै किचकन्नी हिँडेर राति तर्साउने होइन, एकदम चाहिँ यो त मलाई यस्तो तर्साएको छ, यस्तो गरेको छ, उस्तो गरेको छ। म फेरि अलिकति फेरि त्यतातिर त्यति साह्रो विश्वास नगर्ने, यो सब वाइयात हो भन्ने लाग्ने हुनाले पनि मलाई अलिकति निडर जस्तो पनि थिएँ म। ती चिजहरूले मलाई खासै छोएन। अनि मैले चाहिँ होस्टेलमा लगभग त्यसरी चाहिँ केही वर्ष चाहिँ मैले काम गरेँ। पछि चाहिँ मेरो आय स्रोतहरू पनि बढ्यो अलिकति पछि त, त्यो सुरुवाती चरणको कुरा गर्नुपर्दा। अब सधैँ चाहिँ त्यसरी चाहिँ गेटबाट छलेर पर्खाल नागेर चाहिँ हिँड्न चाहिँ अलिकति अब आफैलाई पनि आफ्नो नैतिकताले पनि आफ्नो मनले पनि मानेन होइन।
ठिक।
अनि त्यसपछि वैकल्पिक व्यवस्था गरेँ मैले पहिला।
वैकल्पिक व्यवस्था गर्न पर्यो।
पछि चाहिँ नि बाहिर कोठा खोजेर चाहिँ बसेँ। ती चिजहरू छन्। अब कल्चरबाट चाहिँ जुन हामीले जुन काम गऱ्यौँ नि त्यो त्यति बेलाको कुरा हो, 50, 51, 52 सालतिरको कुरा हो यो चाहिँ।
राजकुमार उहाँ रामभक्त जुजुसँग कसरी भेट भयो र उडेर जुन सुन्छु जस्तो त्यो अहिलेसम्म अहिलेको पुस्ताले समेत त्यो मन पराउने त्यो गीतको सिर्जना, त्यसको अलिकति कथा भनिदिनु, सुनौ अनि त्यो गीत पनि सुनौ क्या त्यसपछि।
कसो हुन्छ, एकदम चाहिँ प्रसङ्ग है।
पहिला त्यो प्रसङ्ग सुनौ, त्यसपछि गीत सुनौ।
राजकुमारजीले चाहिँ पढेको विषय साइन्स हो जस्तो लाग्छ है मलाई है, साइन्स है। म चाहिँ एजुकेसनमा म्याथमेटिक्स हो होइन है। उहाँले साइन्समा पढ्ने म्याथमेटिक्स र मैले चाहिँ पढ्ने म्याथमेटिक्सको हाम्रो इक्जाम आएको थियो। सम्भवतः मभन्दा एक ब्याच अघिल्लो है राजकुमारजी, एक ब्याच अघिल्लो हो।
सिनियर।
अनि त्यो विषयको इक्जाम दिने क्रममा हामीले चाहिँ त्यहाँ कोचिङ क्लास भइरहेको थियो कि म फेरि रेगुलर क्लास चाहिँ मेरो क्याम्पसमा त धेरै छुट्ने, म चाहिँ हाजिर एकदम कम हुने, हाजिरै नहुने खालको मान्छे, म्याथ लिएर पढेको तर एकदम कम हाजिर हुने। कोचिङ मलाई एक महिना जति पढ्नै पर्थ्यो। अनि कोचिङ पढ्ने क्रममा चाहिँ ठ्याक्कै सँगै परियो क्लासमा, अनि त्यहीँ परिचय भयो।
यो कति सालतिरको कुरा हो?
यो चाहिँ 53-54तिर कुरा हो है, 54तिर हो जस्तो लाग्छ मलाई। अनि परिचय भयो, अनि उहाँ नि गीत सङ्गीत प्रेमी हुँदो रहेछ, मैले गीत सङ्गीत प्रेमी हुँदो रहेछ। अनि उहाँले चाहिँ के अरे उहाँसँग चाहिँ नजिक भयो, हामी साथी भयौँ। उहाँसँग साथी भइसकेपछि हामीले के सल्लाह गऱ्यौँ भने मलाई चाहिँ होस्टेलमा बस्न अप्ठ्यारो परिरहेको छ, बाहिर बस्नुपर्ने भएको छ म होइन, होस्टेलमा मलाई अलि अप्ठ्यारो अप्ठ्यारो छ, जनतन गुजारा गरिरहेको छु, अनि मलाई चाहिँ कोठा खोज्नु पर्नेछ भनेपछि उहाँले चाहिँ म पनि एक्लै हो, सँगै बसौँ नि त भन्नुभयो। अनि एकदम चाहिँ राम्रो प्रस्ताव थियो मेरो लागि। अनि उहाँ र म दुईजना भएर हामीले चाहिँ कोठा लिएर, कोठा खोजेर,
तपाईँको कोठा बगरमै थियो
त्यति बेला हाम्रो कोठा चाहिँ तेर्सापट्टि पालेखे चोकभन्दा अलिकति मासतिर थियो होइन।
त्यसपट्टि? ठिक ठिक।
अनि कोठा खोजेर हामी एउटा कोठामा रुम पार्टनर भएर बस्यौँ। लगभग 54-55 सालतिर राजकुमारजी र म चाहिँ असाध्यै मिल्ने, हामी चाहिँ जोडी भएर हिँड्ने, सबैले चाहिँ नि हामी दुईजनालाई जोडी नै भन्नुहुन्थ्यो।
त्यो समयमा तपाईँहरूलाई पोखरामा जहाँ गए पनि सँगसँगै देख्थ्यौँ हामी।
सँगसँगै नै हो हामी जाने, सँगै हिँड्ने, एकदम असाध्यै मिल्ने पनि। अनि उहाँ चाहिँ लेख्ने, म चाहिँ कम्पोज गर्ने। म चाहिँ गुरुसँग, भोलाप्रसाद राई गुरुसँग सङ्गीत सिकिरहेको पनि थिएँ। अनि उहाँको डायरी सँगै बस्ने क्रममा उहाँको डायरीहरूबाट मैले गीतहरू खोज्थेँ, राम्रो राम्रो शब्दहरू खोज्थेँ। अनि एउटा शब्दमा चाहिँ मेरो आँखा अडियो भनौँ न, अनि यो शब्दलाई चाहिँ यस्तो मेलोडी हाल्दा कस्तो होला भनेर मैले चाहिँ मेलोडी हालेँ, सुनाएँ होइन। अनि एउटा गीत चाहिँ नि हामीले त्यहाँ तयार गऱ्यौँ, मैले कम्पोज गरेँ। अनि त्यो गीत चाहिँ हामीले गाई हिँड्थ्यौँ भनौँ न, पोखरामा विभिन्न कार्यक्रममा चाहिँ नि बनाएको गीत यसो सुनाउने, त्यो गीत चाहिँ नि गाउँथ्यौँ। राजकुमारजीले पनि गाउनुहुन्थ्यो, उहाँले नि हार्मोनियम बजाएर फेरि गाउने उहाँले पनि होइन। एक दिन चाहिँ रामभक्त जोशीजी हामीभन्दा अलिक सिनियर हो, उहाँ चाहिँ पोखरामा एकदमै राम्रो चाहिँ सबैले चाहिँ सम्मान गर्ने, चर्चामा आइसकेको, स्थापित भइसकेको र सिकाउनु पनि हुन्थ्यो उहाँले, क्लास पनि थियो।
स्थापित गायक भनौँ न, क्लास पनि चल्थ्यो,
अनि रामभक्त जोशीज्यूको चाहिँ असाध्यै चाहिँ स्वरबाट फेरि अब हामी प्रभावित, हामी दुवैजना रामभक्तको स्वर चाहिँ मन पराउने गर्थ्यौँ। राजकुमारजीले एक दिन रामभक्त जोशीज्यूलाई चाहिँ बीबीजीले यस्तो कम्पोज गर्नुभएको छ नि मेरो गीत भनेर चाहिँ उहाँले सुनाउनु भएको छ कि, म थिइनँ होइन, सायद उहाँकै घरमा हो कि यस्तै गएको बेला उहाँले सुनाउनु भएछ।
ए
अनि रामभक्तलाई मन परेछ, उहाँले चाहिँ फेरि माग्नुभयो यो गीतको चाहिँ नि यस्तो रेडियो नेपालमा अहिलेसम्म हुन्छ नि, चैत्र महिनामा स्थापना दिवसमा आधुनिक गीत प्रतियोगिता हुन्छ नि, वर्षै पछि हुन्छ। अनि यो चैत महिनामा चाहिँ यो कम्पिटिसन हुँदैछ, मैले चाहिँ तपाईँहरूले दिनुहुन्छ भने म लिएर जान्छु नि त भन्नुभयो। हामीले चाहिँ नदिने कुरै भएन, उहाँ जस्तो स्थापित गायकले मागेपछि। अनि उहाँले त्यो लिएर जानुभयो, रामभक्त जोशीज्यूले नै ल्याउनु भयो, उहाँ नै आउनुभयो काठमाडौँ होइन, प्रतियोगितामा भाग लिनुभयो। त्यो गीतले चाहिँ गायनतर्फ र रचनातर्फ दुईवटा विधामा चाहिँ प्रथम स्थान हासिल गरेको। सङ्गीत विधामा चाहिँ होइन, तर चर्चा चाहिँ मेरो व्यापक भयो फेरि।
त्यसपछि बीबी अनुरागीको रहेछ भन्ने हिसाबले चर्चा चुलियो।
सङ्गीत रहेछ त्यहाँ। अझै मलाई त लाग्छ मेरो चर्चा अझै बढी भयो कि जस्तो लाग्छ, किनभने धेरैले चाहिँ गीतकार र के अरे गायकले पाउने, सङ्गीतकारले किन पाएन भन्ने कुराहरू आयो। त्यो मैले नपाउँदाखेरि झन् बढी मलाई फाइदा भयो कि किन पाएन भन्ने कुरो धेरै चर्चा भयो, पोखरामा व्यापक भयो चर्चा।
पोखरामा
अनि धेरै चाहिँ त्यहाँ गीतकारहरू, अब त्यहाँ पोखरामा भएका एकदमै स्थापित गीतकारहरू, साहित्यकारहरू, अनि ठुल्ठुला चाहिँ अब व्यक्तित्वहरूसँग चाहिँ म अलिकति उहाँहरूले मलाई चिन्नुभयो, उहाँहरूसँग नजिक हुन पाएँ, उहाँहरूको
त्यो गीतले त्यो श्रृङ्खला जोड्यो।
श्रृङ्खला जोड्यो। अरू थुप्रै गीतहरू गरेँ मैले, त्यसपछि धेरै गीतहरू गरेँ पोखरामा बसेर, मैले धेरै नै गीतहरू गरेँ। लगभग चाहिँ गरेँ होला चाहिँ पोखरामा मात्रै गरेँ होला 500 जति गीत त गरेँ होला मैले पोखरामा।
अब त्यो तपाईँलाई 2055 सालमा रेडियो नेपालको आधुनिक गीत सङ्गीत सम्मेलनमा रचना र गायनमा प्रथम पुरस्कार जित्न सकेको, सङ्गीतमा नजिते पनि तपाईँले चर्चा कमाउन सफल भएको त्यो गीत चाहिँ अब सुन्ने पालो।
हजुर हजुर, त्यसरी सिर्जना भएको है भनेर। हजुर, होइन, म अब यो अलिकति चाहिँ माफी चाहन्छु, नाक चाहिँ अलिक मेरो बन्द बन्द जस्तो भइरहेछ है, मेन आवाज आउने ठाउँ चाहिँ नाकै बन्द भइरहेछ, तैपनि म कोसिस गर्छु है।
ठिक छ, केही फरक परेन।
उडेर जुन छुन्छु भन्थे, तर आज पिंजडाको चरी भाछ जीवन। जुगौँ जुगा जिउँछु भन्थे, तर आज आफ्नै काखमा मरिरहेछ जीवन, मरिरहेछ जीवन। हृदय बगैँचामा प्रीति रोपेको थिएँ, हृदयको बगैँचामा प्रीति रोपेको थिएँ, मगमगाउँदो फुल फुलाउने सपना देखेको थिएँ, सपना देखेको थिएँ, सपना देखेको थिएँ। सपना सबै टुटी गए, आज भोलि आँखाबाट बगिरहेछ जीवन। जुगौँ जुग जिउँछु भन्थे, तर आज आफ्नै काखमा मरिरहेछ जीवन, मरिरहेछ जीवन। जिउन भनी मुटु साटे झनै मरि गए, जिउन भनी मुटु साटे झनै मरि गए। जाडो छेक्न आगो फुके त्यसमै परी गए, त्यसमै परी गए, त्यसमै परी गए। बगेर सागर पुग्छु भन्थे, तर बगरको ढुङ्गा सरी भाछ जीवन। जुगौँ जुग जिउँछु भन्थे, तर आज आफ्नै काखमा मरिरहेछ जीवन, मरिरहेछ जीवन, मरिरहेछ जीवन, मरिरहेछ जीवन। हस्, धन्यवाद, धन्यवाद।
असाध्यै सुन्दर। 2000 विक्रम सम्वत 2055 सालको रेडियो नेपालद्वारा आयोजित आधुनिक गीत सङ्गीत सम्मेलनमा प्रथम हुन सकेको यो गीत उडेर जुन छुन्छु भन्थे भन्ने जुन गीत बीबी अनुरागीले सङ्गीत गरेपछि बीबी अनुरागीको नाम नेपाली सङ्गीत बजारमा एकदम चर्चा पायो र यो गीतले उत्कृष्ट रचना र उत्कृष्ट गायनमा प्रथम पुरस्कार प्राप्त गर्यो। आजको यो बसाइमा हामी उत्कृष्ट रचनाकार राजकुमार बगरलाई सम्झन चाहन्छौँ। राजकुमार सरलाई धेरै धेरै अहिले भए पनि फेरि पनि बधाई र धन्यवाद भन्न चाहन्छु।
बधाई।
र रामभक्त जोशीज्यूले पनि राम्रो गीत गाउनुभएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद र बधाई भन्न चाहन्छौँ। यो गीतले जब चर्चा पाएर बीबी अनुरागीका सङ्गीतका सहकर्मीहरू बढ्न थाले, सङ्गीतको कर्मको श्रृङ्खला पनि बढ्न थाल्यो, त्यसपछि जीवन एकाएक व्यस्त
हजुर हजुर, एकदम बढ्यो। हजुर हजुर, बन्यो भनौँ।
बन्यो। अनि खास गरी यो सङ्गीतमै बाँच्न र नाच्नका लागि तपाईँ 60 सालमा काठमाडौँ आउनुभयो।
हजुर, हो हो।
त्यसपछिका रोचक रमाइला प्रसङ्गहरू हामीलाई सुनाइदिनुहोस्, अलिकति सेयर गरिदिनुहोस्।
अब म काठमाडौँ आउनुभन्दा अगाडि मैले पोखरामा चाहिँ नि एरेन्ज विधामा बढी काम गरिराखेको थिएँ। सङ्गीत संयोजन भनिन्छ होइन, एरेन्जमेन्टमा बढी अलिक व्यावसायिक चाहिँ नि पनि हुन्छ। त्यतातिर चाहिँ लगभग म एरेन्जरको रूपमा चाहिँ नि अलिक स्थापित भएको थिएँ।
स्थापित भइसक्नु भएको थियो तपाईँ काठमाडौँ नआउँदै।
पछि चाहिँ आदरणीय नारायण रायमाझी दाजुले मलाई काठमाडौँमा बोलाउनु भयो।
उहाँको त्यति बेला रिमा रेकर्डिङ स्टुडियो थियो।
रिमा रेकर्डिङ त्यो स्टुडियोमा एरेन्जरको रूपमा काम गर्न चाहिँ आउनुहोस् तपाईँ भनेर बोलाउनु भयो।
म पोखरामा राम्रैसँग जमिसकेको थिएँ त्यति बेला। लगभग लगभग चाहिँ आफ्नो बसाइलाई चाहिँ एक प्रकारले व्यवस्थित बनाइसकेको थिएँ। र मसँग चाहिँ मेरो दुईवटा तिनवटा बहिनी भनौँ न, एउटा बहिनीको त सकिन लागेको थियो पढाइ, दुईवटा बहिनी र मेरो भाइ श्याम सुवेद रसाइली जुन अहिले इन्डस्ट्रिजमा छन् होइन, उनी चारजना भाइ बहिनीहरू सहित हामी चाहिँ पोखरामा बस्थ्यौँ भनौँ।
हो,
अनि मलाई अब पोखरामा त्यस्तो आर्थिक समस्या परेको थिएन होइन।
त्यति बेला थिएन।
काठमाडौँ आउने बेलामा चाहिँ नारायण दाजुले मलाई प्रस्ताव गर्नुभयो। मलाई चाहिँ के लाग्यो भने पोखरामा चाहिँ अब पोखरा त मोफसल हो, पोखरामा लगभग लगभग म धेरैको रोजाइको एउटा सङ्गीतकार, सङ्गीत संयोजक, एरेन्जर छु। मलाई राम्रै काम आइरहेको थियो, आम्दानी पनि राम्रै भइरहेको छ। काठमाडौँ भनेको चाहिँ ठुलो ठाउँ हो, त्यहाँ चाहिँ नि दिग्गज दिग्गज देशभरिका खतरा खतरा चाहिँ सङ्गीतकर्मीहरू बसेर काम गरिरहेको ठाउँ हो होइन। मलाई चाहिँ आफैप्रति चाहिँ त्यति विश्वास लागेन है। मैले त्यो प्रस्तावलाई तुरुन्त स्वीकार गर्न सकिनँ, किनभने मैले काम गरिनँ भनेदेखि चाहिँ मलाई त आर्थिक आम्दानी त चाहिन्छ चाहिन्छ, मेरो अर्को बाटो थिएन होइन। मैले काम गर्नै पर्ने हुन्छ, तर काम पाइनँ भनेदेखि के गर्ने? किनकि काठमाडौँमा मैले के सोच्थेँ भने काठमाडौँमा चाहिँ एकदमै दिग्गज, एकदमै ठुला ठुला सङ्गीतकर्मीहरू छन् देशभरिका, कोही दार्जिलिङबाट आएर गर्नुभएको छ, कोही चाहिँ पूर्वबाट, कोही पश्चिमबाट, मेची, महाकाली, यहाँ चाहिँ भनेको सेलेक्टेड मान्छेहरू आएर बसेर सङ्घर्ष गरेको ठाउँ हो। म चाहिँ त्यहाँ हराउँछु, त्यहाँ मैले काम पाउँदिनँ भन्ने मलाई लाग्यो होइन। अनि मैले यो कुरा चाहिँ दाइलाई भनेँ होइन, नारायण रायमाझी दाइलाई, त्यसो भए तपाईँलाई चाहिँ त्यस्तो लाग्छ भने महिनावारी तलबमा काम गर्नुहोस् भन्नु।
नारायण रायमाझी दाइलाई
अब एरेन्जरको काम छ फेरि, एरेन्जर भनेको त चाहिँ त्यो ड्युटी टाइम, महिनावारी तलब भनेपछि त ड्युटी हुन्छ नि त होइन।
यति बजेदेखि यति बजे भन्ने।
अब त्यो क्रिएसन गर्ने काम हो फेरि होइन। र त्यो एरेन्जरको काम चाहिँ तलबमा गर्ने चलन चाहिँ जहाँसम्मलाई चाहिँ खासै हुँदैन होइन। फ्रिलेन्सर हो नि त, कुन दिनमा मोड आउँछ त्यो दिनमा गर्ने हो होइन। एरेन्जको काम, कम्पोजको काम, एरेन्जको काम भने त त्यस्तो हो नि। अनि मैले चाहिँ तलबमा, महिनावारी तलबमा चाहिँ म चाहिँ एरेन्जरको रूपमा मैले चाहिँ काम गरेँ। त्यति बेला नि रमाइलो कुरा छ, नारायण दाई र म मिटिङमा बस्यौँ। अब तलबमा त बस्ने, तलब कति गर्ने त भन्ने विषयमा चाहिँ नि एकछिन मिटिङ बस्यौँ। अनि मलाई चाहिँ केही आइडिया थिएन फेरि, कति तलब लिनुपर्ने हो, कति पाउनुपर्ने हो, कति चाहिँ नि दिने चलन छ के छ होइन। अनि
काठमाडौँको दर रेट थाहा भएन भनौँ न।
म केही पनि थाहा भएन होइन। पोखराको त अब हामीले सस्तो सस्तै गरिन्थ्यो होइन,
काठमाडौँभन्दा सस्तै हुन्थ्यो।
धेरै सस्तो गरिन्थ्यो। अनि कतिपय चाहिँ फेरि फ्री नै पनि गरिन्थ्यो कि होइन होइन, त्यो साथीभाइहरूको काम।
गरिन्थ्यो।
अब महिनावारी तलब चाहिँ कति आउने, अब कोठा भाडा तिर्ने अनि यताउति लगभग लगभग खर्च बराबरको त आउनु पऱ्यो भन्ने चाहिँ नि मेरो भित्री मनसाय होइन। अब सुरु सुरुमै छु, फेरि मेरो काम राम्रोसँग हेर्नु नै भएको छैन, सुरुमै चाहिँ झ्याप्पै अलि बढी नै तलब भन्ने कुरो पनि भएन, दिने कुरो पनि भएन होइन। अनि नारायण दाई फेरि एकदम चाहिँ कम बोल्नुहुन्छ नि त। अनि तपाईँ नि भन्न सक्नु भएन, मन नभन्नुहोस् नि, यसो गरौँ नि त भन्नुभयो। अनि 15 जति गर्दा कसो होला भन्नुभयो। मलाई के कन्फ्युज भयो कि अब 1500 भन्नुभयो कि 15,000 भन्नुभयो, मलाई कन्फ्युज भयो कि होइन। दाइले 1500 पो भन्नुभयो कि जस्तो लागेको थियो कि होइन। किनभने अब एरेन्जको रेट पनि त्यस खासै धेरै थिएन होइन, किनकि काम कति पाउँछु मैले भन्ने पनि थिएन, मेरो काम कस्तो हुन्छ भन्ने पनि थिएन। सुरुमा इन्ट्री गर्नेलाई त धेरै तलब दिइन्न पनि, अझै कतिपय ठाउँमा भोलिन्टियर गर्नुपर्ने होइन, कति महिना चाहिँ काम हेर्नुपर्ने नि हुन्छ, यस्तै हो होइन।
लगभग सबै क्षेत्रमा यस्तै छ।
पहिला गजलतिर गर्दाखेरि पनि लगभग त्यस्तै, कति महिना सुरुको तलबै नपाउने होइन, काम हेरिसकेपछि मात्रै गर्ने। अब गजलमा धेरै अनुभव गऱ्यो नि त, गजल साँझमा धेरै गरेँ होइन। अनि पछि कन्फ्युज भयो, अनि मैले फेरि सोध्न सकिनँ क्या, फेरि हुन्छ नि त त्यति नै गरौँ भन्ने, मलाई चाहिँ दाइले 1500 भन्नुभयो कि भन्ने लागेको थियो कि है।
पछि चाहिँ 15,000 चाहिँ नि रहेछ होइन।
तलब आएपछि थाहा भयो।
होइन, तलब पनि यस्तो भयो, दाइले चाहिँ ल कहिले सर्ने त भन्नुभयो, भोलि पर्सि नै सरे भइगयो, कुरो सबै फिक्स भइसकेपछि। अनि ल त्यसो भए सामान लिएर आउनुहोस् भनेर एकाउन्टमा चाहिँ हाम्रो दिलबहादुरजी, हाम्रो अहिले त बाहिर हुनुहुन्छ, एकाउन्टेन्ट हुनुहुन्थ्यो, बिबीजीलाई चाहिँ 10,000 एडभान्स दिएर पठाउनु त बाटो खर्च भन्नुभयो होइन। 10,000 खल्तीमा हालेँ, पोखरा गएँ, गाडीमा सबै झिटी झ्याम्टा बोकेर कान्छोको बहिनीहरूको पढाइ नसकिन्जेलसम्म त्यहाँको फ्ल्याट चाहिँ थियो, यथावत राखियो।
काठमाडौँ आइयो।
त्यहाँपछि चाहिँ म काठमाडौँ आएँ। काठमाडौँ आउँदाखेरि त्यही बाबुआमालाई कोठा खोजेर बस्यो। कोठा खोज्न पनि हाम्रो रिमाका अरू भाइहरू स्टाफहरूले सहयोग गर्नुभयो होइन। लगभग लगभग फिक्स जस्तै जस्तो थियो कोठा होइन, मलाई त्यस्तो समस्या भएन। काठमाडौँ आएपछि चाहिँ रिमामा जब मैले काम गर्न थालेपछि मलाई चाहिँ आर्थिक समस्या कहिले पनि भयो। मैले रिमामा चाहिँ मैले कसरी काम गरेँ भने मेरो ड्युटी टाइम निश्चित टाइम थियो, तर मैले टाइम कहिले पनि टाइमै घडी नै हेरिनँ।
त्यो टाइमको बाउन्ड्री भन्दा पनि
यस्तो छ कि अब मेरो कामै अरू थिएन होइन।
त्यो मात्रै भयो।
अनि बिहान चाहिँ उठ्ने, एउटा काम गर्ने होइन।
हो, फरक फरक काम भएको भए फरक फरक काममा समय बाँडिन्थ्यो होइन। त्यो सङ्गीत कर्म मात्रै भएको हुनाले त्यता मात्रै। अनि
बेलुका साँझमा चाहिँ म 9 बजे 10 बजे 11 बज्थ्यो, कहिले 12 बज्थ्यो होइन।
त्यो अरू कुनै रेस्टुरेन्टहरूमा कुनै स्टेजहरूमा आफ्नो टाइम सेयर गर्नु भएन तपाईँले, त्यहाँ मात्रै केन्द्रित हुनुभयो।
त्यही मात्रै केन्द्रित गरेँ। पछि चाहिँ फेरि यस्तो हुँदा मलाई थाहा थिएन होइन, मैले चाहिँ स्यालेरी बुझ्ने बेलामा जहिले चाहिँ कहिले 25,000, कहिले 30,000, कहिले 40, कहिले 50 हुने, उता हिसाब राखेको हुँदो रहेछन् स्टुडियोले।
ए सुरुमा भन्दा 15,000 भनियो, तर तलब बुझ्ने बेलामा 20-25 पनि पुग्ने।
धेरै पुग्ने,
कसरी भएको रहेछ त्यस्तो?
मैले अतिरिक्त काम गरेको रहेछु होइन।
ए ओभर टाइम काम गरेको।
टाइम गरेको त्यो त जोडिँदो रहेछ, मलाई चाहिँ थाहा भएन होइन। फेरि काम यति धेरै आयो होइन, मैले भ्याउँदै भ्याउन्न थिएँ कि दिनमा मैले 5वटा 6वटा 7वटासम्म एरेन्ज गरेको छु लोकगीतहरू, तिजको सिजनमा है बढी
लोकगीतहरू दिनमा 7वटासम्म।
7वटासम्म एरेन्ज गरेको छु मैले होइन। दिनमा एउटा दुईवटा त चाहिँ नि डेली नै गरिन्थ्यो होइन, म्युजिक एरेन्ज गरिन्थ्यो। त्यति बेला आफूले गरेका चाहिँ लगभग लगभग म्याक्सिमम् अब त्यति बेला चल्ने लगभग लगभग लोकदोहोरीमा एक छत्र जस्तै भयो कि लोकदोहोरी गीतको एरेन्ज यति धेरै गरेँ होइन। अब लगभग त्यति बेला चलेका लोकदोहोरीहरू मेरै एरेन्ज छन् कि। सबभन्दा फर्स्टमा चाहिँ नि मैले गरेको चाहिँ त्यो आमा नारायण दाईकै गीतहरू हो कि त्यो नारायण दाईका गीतहरू होइन, जोबन कर्जामा भन्नेहरू, अनि दाईले आफ्ना गीतहरू त्यो के अरे के रामदी पुल तरने बित्तिकै गीतहरू होइन, दाईका हिट गीतहरू मलाई एरेन्ज गर्न दिनुभयो होइन। ती गीतहरू मैले गरेँ, सफल भएँ। अनि एकैचोटि अलि अलि बढी हिट भएको चाहिँ त आमा रातो सारी चुरा पोते किन नलाग भन्ने दिनेश काफ्लेले गाएको होइन, त्यो गीत चल्यो। अनि त्यस पछाडि त रिमाबाट निस्किने गीतहरू एकदमै हिट हिट हुँदै गए। अब के के मैले नाम पनि बिर्सिसकेँ अहिले होइन, धेरै नै त्यो त हजारौँको सङ्ख्यामा छ होइन।
धेरै भयो।
अब सिमसिम पानी रहेछौ बेमानी भन्नेहरू, जापान टोकियो भन्नेहरू होइन, अनि के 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 अब त्यो
थुप्रै भयो भनौँ न।
यादै हुन्न अहिले चाहिँ धेरै गीतहरू गऱ्यो।
ठिक छ।
लालु पाती नुग्यो भुइँ त्यो पछिका हुन् तिनीहरू अझै होइन, सुपारी चाम्रो भन्नेहरू, तोरी फुल्दा लागेको पिरते भन्नेहरू, राजु परियारका सुनपानले छर्क मायालु, रुमाल धोएको छु, रुमाल धोएको छु त गीत पनि मैले बनाएको होइन। अनि के अरे धेरै गीतहरू लोकदोहोरीमा चाहिँ त्यति बेला चाहिँ हिट भएको गीतहरू चाहिँ लगभग लगभग मेरो एरेन्जको चाहिँ 60देखि 70को बिचमा चाहिँ मलाई चाहिँ म आधुनिकको गजलतिरको मान्छे हो भन्ने नै परेन, परिचय नै अर्कै भइसक्यो मेरो।
सबै बिबी अनुरागीले एरेन्ज गरेको। पोखरामा हुँदा तपाईँ सुगम सङ्गीत र गजलमा विशेष गरी सुगम सङ्गीतमा स्थापित बन्नुभएको थियो।
स्थापित थिएँ
रिमामा आएपछि तपाईँ 60देखि 70को लगभग 10 वर्षको दौरानमा तपाईँ पुरै लोकगीतमा केन्द्रीकृत हुनुभयो।
हजुर। 80% चाहिँ लोकगीतकै काम धेरै गरेँ मैले, लोकदोहोरीकै काम धेरै गरेँ। एउटा घटना सुनाउँछु है म।
Please please.
म बसमा चढेर चाहिँ यता बागलुङतिर जाँदै थिएँ है,
काठमाडौँ आइसकेपछिको कुरा।
काठमाडौँ आएपछि के त्यसमा लोकदोरीमा चाहिँ नि मैले एरेन्ज गरेको गीतहरू चाहिँ नि एकदम धेरै बज्थ्यो नि। बज्ने बेलामा चाहिँ बसमा चाहिँ सिटमा बसेँ होइन, आडमा बस्नेसँग चाहिँ यो सत्य घटना के है, आडमा बस्ने एकजना परिचय कुराकानी हुन्छ नि त, नयाँ मान्छे भयो नि कहाँ पुग्ने के होइन। अनि त्यहाँपछि तपाईँ कहाँ पुग्ने के काम गर्ने भनेर सोध्नुभयो। मैले आफ्नो म यो काम गर्छु, म चाहिँ सङ्गीत क्षेत्रमा छु भने। बसमा त दोहोरी गीतहरू बजाउने होइन, त्यति बेला यो के अरे यो विमल छेत्रीका गीतहरू, बिमा कुमारी दुराका, राजु परियारका यिनीहरू बज्ने। अनि औँठी कुसेको भन्ने बजाएको थिएँ कि फर्स्टमा, यो अहिले बजिरहेको छ नि औँठी कुसेको भन्ने गीत मैले एरेन्ज गरे हो भने होइन। त्यसपछि चाहिँ नि तोरी फुल्दा लागेको पिरती बज्यो, त्यो पनि मैले गरे भने। त्यहाँ चाहिँ नि धेरै गीतहरू बज्यो, लगभग लगभग सबै जसो मैले एरेन्ज गरेको गीतहरू बज्यो होइन। यो पनि मैले गरेको भने, यो पनि मैले गरेको, 4-5वटासम्म चाहिँ नि मैले भने। पछि चाहिँ नि मलाई भन्न अप्ठ्यारो भयो होइन। अनि त्यो साथीले पनि अलिकति म प्रति चाहिँ यो मान्छे खुस्क्या मान्छे त होइन, कुन पनि मेरो भन्छ जस्तो उसले ठाने जस्तो लाग्यो क्या मलाई। पछि त उसैले नि मलाई के भन्न थाल्यो भने यो पनि तपाईँकै हो कि भन्न थाल्यो कि होइन। अर्को बज्यो त्यो मेरै थियो कि गीत चाहिँ है, यो पनि तपाईँकै हो कि भन्न थाल्यो। हजुर हो भन्ने, के भन्ने, एउटा दुइटा त होइन यो मैले चाहिँ गरे होइन भनौँ कि जस्तो पनि लागेको थियो। अब फेरि हो कति मनले पनि मान्दैन नि त। अनि पछि भन्यो होइन अब यो लोकदोरीमा चाहिँ मैले गरिरहेको छु अलि धेरै नै। उसले मलाई चाहिँ नि पत्याएको थिएन कि पछि चाहिँ, त्यस्तो पनि भर परेको छ कि।
यही रमाइलो सन्दर्भमै मैले पोखरातिरै फर्काउन चाहेँ हजुरलाई।
हजुर हजुर।
हजुरले पिएन क्याम्पसको नाम लिँदा अलिकति मेरो पनि भावनात्मक जुडाव भयो कि त्यहाँ 2-3 किलोमिटर माथि लामाचोरमा WRC college छ, याद छ होला, पश्चिमाञ्चल क्याम्पस छ इन्जिनियरिङको, थाहा छैन।
के कलेज है? ए अँ थाहा छ मलाई, म त्यहाँ गएको पनि छु।
लामाचौरमा
गएको छु त्यहाँ, पुगेको छु
पश्चिमाञ्चल क्याम्पसको र पिएन क्याम्पसको सम्भवतः राजनीतिक सम्बन्धहरू धेर छन् हामीले अनुभव गरेको। त्यहाँ तपाईँहरूको साङ्गीतिक सम्बन्ध पनि छ कि? म त्यहाँको विद्यार्थी थिएँ क्या 10-12 वर्ष पहिला, अनि मेरो पुग्नु भएको त्यहाँ त्यो अलिकति त्यस्तो केही छ सम्झना भने सन्दर्भ सम्बन्ध चाहिँ जोड दिएर केही भन्न सकिन्छ भने।
म पुगेँ। त्यसको सम्बन्ध त यस्तो छ नि, अब त्यो कस्तो भने म यही 50 सालतिरकै कुरा हो, 50 सालतिरकै कुरा है। 50 सालमा चाहिँ हाम्रो पिएन क्याम्पसमा सोबिउ कार्यालयमा सोबिउको सभापतिमा चाहिँ नि हाम्रो रविन्द्र अधिकारी बित्नुभयो नि, उहाँ उठ्नुभएको थियो।
रविन्द्र अधिकारी
हामी उहाँलाई सपोर्ट गरेका थियौँ। उहाँले मलाई होस्टेलमा बस्नलाई नाम निकाल्नको लागि फेरि सपोर्ट पनि गर्नुभएको थियो होइन।
सघाउनु भएको थियो,
म चाहिँ गाउँबाट आएको मान्छे, बस्ने ठेगान नपाएको मान्छे, भाडामा पनि हामीलाई त चाहिँ पुरा नाम बतायो भनेदेखि चाहिँ कसैले भाडामा दिन नचाहने, कोठै नदिने त्यो अवस्थाको मान्छे।
बस्नु कोठै नदिने,
उहाँले चाहिँ एउटा होस्टेल व्यवस्था गरिदिइसकेपछि उहाँलाई सपोर्ट गर्नुपर्ने हामीले होइन। अब अलिकति चाहिँ फेरि अब हामीले थोरै चाहिँ नि वामपन्थी विचारधारा पनि राख्ने त्यति बेला है, अहिले पनि त्यही हो भन्ने नठान्नु होला होइन।
त्यहाँ त त्यही त गढ नै भनिन्थ्यो पिएन क्याम्पसलाई त है।
हजुर हजुर अँ। अनि रविन्द्र अधिकारीको सुरु हुँदाखेरि त्यहाँ तपाईँले अघि जोड्नुभयो नि राजनीति केही सम्बन्ध पनि थियो होला उता इन्जिनियरिङ क्याम्पसमा। हामीलाई चाहिँ नि थाहा हुन्न थियो, फेरि राजनीतिक कुराहरू केही पनि थाहा हुन्न थियो। ल कलाकार टोली आज फलान ठाउँमा गएर कार्यक्रम गर्ने भनेपछि सकियो होइन गणेश सर।
सकियो। हो हो हो
म फेरि चाहिँ बाँसुरी बजाउन हिँड्ने धेरै जसो, पछाडि अरू अरूले गाउने, म पछिबाट बाँसुरी बजाइदिने। अनि मलाई बाँसुरी पनि बजाउने, कहिलेकाहीँ सारङ्गी बजाउने र कहिलेकाहीँ हार्मोनियम बजाएर गीत गाउने मेरो चाहिँ विभाग त्यो हुन्थ्यो। पछि त म पिएन क्याम्पसको चाहिँ अलिकति एक प्रकारले अलि सेलिब्रेटी नै जस्तो थिएँ। 10-12 हजार कति विद्यार्थी सबैले जसोले मलाई चिन्नुहुन्थ्यो कि पिएन क्याम्पसमा चाहिँ धेरै यस्तो गीत गाउने, नारायण गोपालको गीतहरू गाउने गर्थ्यो नि त।
हो। सोभियोको निर्वाचन होस्, विद्यार्थी विदाई होस्, स्वागत होस्, हरेक समयमा।
विदाई हो, स्वागत कार्यक्रम विशेष भव्य हुने त्यस्तो हुन्थ्यो। अनि इन्जिनियरिङ क्याम्पसमा म पुगेको छु, तर इन्जिनियरिङ क्याम्पसमा म धमिलो धमिलो मात्रै याद छ मलाई होइन। कुन सन्दर्भमा म गएको थिएँ, के गर्थ्यो भने मलाई अलिकति त्यहाँ त्यति बेला रविन्द्र अधिकारी मार्फत चाहिँ हो त्यो चाहिँ थाहा छ प्रष्ट होइन, उहाँले नै हामीले त्यहाँ लिएर गएको। अब उहाँहरूको चाहिँ राजनीतिक सम्बन्ध हुनसक्छ त्यो चाहिँ।
पोखरा पर्यटकीय नगरी भन्छ नि त होइन, सुन्दर नगरी पनि हो। त्यहाँ लेक साइडहरूको चर्चा धेर हुन्छ देशव्यापी रूपमा। लोकल ठाउँहरू जस्तो बाटुले चोर छ त्यहाँ, नदीपुरहरू छन् होइन, चिप्ले ढुङ्गाहरू छ, लामो चौर, त्यतातिर पनि तपाईँहरू कन्सर्ट गर्ने गर्नुहुन्थ्यो, त्यो यादहरू छ कि?
पोखरामा लुम्ले पनि गएको छु प्रोग्राम गर्न, बाटुले चौरमा कतिचोटि गएको छु, त्यो गाउँमै पनि गएको छु। बाटुले चौरका गन्धर्व चाहिँ साथीहरू हाम्रो आदरणीय दाई धनबहादुर गन्धर्वलाई म जहिले सम्झिन्छु, खिम गन्धर्वहरू, हाम्रो हर्क बाँसुरी बजाउनेहरू होइन, एकदम चाहिँ हाम्रो पालाको असाध्यै राम्रो मिल्ने मेरो घनिष्ठ साथीहरू दाईहरू होइन हुने।
हो
अनि यता यो के भन्छ कि निर्मल पोखरीमा पनि गएको छु, हामी हिँडेर गएको छौँ त्यहाँ पैदल होइन, माथिपट्टि त्यस्तो छ धेरै माटे पानी यो गाउँहरूमा गाउँहरू भलामहरू होइन।
हो हो पोखरा बजारभन्दा माथिपट्टि।
लगभग लगभग 10 वर्ष पोखरा बसियो, पोखरा धेरै गाउँ गाउँ चारेँ नि मैले।
यो तपाईँ पोखराबाट काठमाडौँ आएपछि 60देखि 70को दशकमा अघि नै भन्नुभयो तपाईँले धेरै डुबेर लोकगीत सङ्गीतमा एरेन्जिङको काम गरेँ भन्नुभयो।
हजुर हजुर
तपाईँले नारायण रायमाझी, आदरणीय नारायण रायमाझीको गीत पनि एरेन्ज गरेँ भन्नुभयो।
हजुर,
यहाँ थोरै गुनगुनाउनु मिल्छ?
बिर्सियो होला।
तपाईँले एरेन्ज गरेका कुनै तपाईँको मानसपटलमा केही आएका अथवा तपाईँलाई मन परेका, हामी कार्यक्रमको उत्तरार्धमा छौँ, जाँदा जाँदै त्यो कुनै यहाँ
अब कुन चाहिँ गीतलाई होइन एरेन्ज गरेका लोकगीतहरूमा त्यति बेलाको भन्दा म चाहिँ अर्को गीत सुनाउँछु नि त है, लोकगीत नै होइन।
प्लिज प्लिज प्लिज।
यो चाहिँ गीत एउटा हाम्रो नयाँ प्रतिभा चाहिँ गीत लेख्ने शीतल विष्ट भाइले लेखेको गीत हो। यो गीत चाहिँ टिका पुन र हाम्रो रामजी खाँडले चाहिँ गाउनुभयो। यसको मेलोडी पनि मैले बनाएको, एरेन्ज मेरै हो, म सुनाउँछु है त।
पनि तपाईँकै हो। यो नयाँ लोकगीत रिलिज भइसक्यो के छ?
होइन होइन, पुरानो, नयाँ त अब सुनाएकै छैन मैले।
पुरानो, पुरानो।
एक टुक्का मात्रै है।
प्लिज।
हे आत्मासँग कसरी छुटुमा, कसरी छुटुमा, तिमी बाहेक। कस्तो विषय, आत्मासँग कसरी छुटुमा, तिमी बाहेक, तिमी मात्र बस्छ यो मुटुमा है। सरी है, यसलाई काट्नु होला है।
ठिक छ, ठिक छ, ठिक ठिक छ।
यो धेरैले मन पराएको गीत हो कि यो। हे आत्मासँग कसरी छुटुमा, कसरी छुटुमा, तिमी मात्र बस्छौ यो मुटुमा, याद यादमा तन मन जल्छ, ए छुट्टिने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ। हे आत्मासँग कसरी छुटुमा, कसरी छुटुमा, तिमी मात्रै बस्छौ यो मुटुमा, याद यादमा तन मन जल्छ, ए छुट्टिने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ, ए छुट्टिने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ।
Thank you.
सरलाई
धन्यवाद।
यहीँनिर रोकेँ मैले।
प्लिज.
छोटोमा दुईटा प्रश्न राख्न चाहेँ मैले।
हजुर
अब पहिलो प्रश्न, सङ्गीतकारको नजरमा नेपालका गायक गायिकाहरू, तपाईँले चाहिँ चर्चित गीतहरू र चर्चित गायक गायिकाहरूको चाहिँ गीतहरूमा सङ्गीत दिइसक्नु भएको रहेछ।
हजुर।
सङ्गीतमा भिजेर गीत गाउन सक्ने गायक को छ तपाईँको मनमा चाहिँ? एक दुईजनाको नाम लिनु होइन।
अब यस्तो छ, अब मैले लगभग लगभग चाहिँ अब धेरैजनासँगै गायकहरू त अझै धेरै हुनुहुन्छ, मसँग नजोडिएका पनि हुनुहुन्छ होइन। मसँग जो जो हुनुहुन्छ अब लगभग सबैको आफ्नो विशेषता हुन्छ होइन। कसैको चाहिँ नि फिलिङ्स पक्ष राम्रो हुन्छ, सुर अलिकति नलागे पनि होइन।
कसैको चाहिँ स्वर ताल पर्फेक्ट मिल्ने तर खासै फिलिङ्स चाहिँ दिन नसक्ने खालको पनि हुन्छ होइन। हाम्रो नेपाली गायक गायिकाहरूमा चाहिँ अब पछिल्लो चरणमा होइन, पहिलाकाहरू त लगभग अधिकांशले अलि बढी साधना गर्नुभएको छ, पछिल्लो चरणमा पनि साधना गर्नुहुनेहरू पनि हुनुहुन्छ होइन, साधना गरिरहेकाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ इस्टाब्लिस भइसक्नु भएको छैन कति होइन। इस्टाब्लिस भएकाहरूमा चाहिँ पनि कतिपयमा फेरि कस्तो छ भने साधना भएकाहरूभन्दा साधना नभएकाहरूको चाहिँ पछि टेक्निकल कुराहरूले मिलाएर चाहिँ होइन, अब स्वर राम्रो बन्ने, चलिदिने, छिटो हिट हुने, छिटो छिटो लोकप्रियता हासिल गर्ने, एकदम सर्टकट बाटो चाहिँ नि हिँड्न खोज्नुहुन्छ अहिले धेरैजना गायक गायिकाहरू।
टेक्निकल सपोर्ट लिन खोज्नुहुन्छ बढी
टेक्निकल सपोर्ट एकदम म्याक्सिमम् लिएर कसरी हुन्छ चाहिँ एक भाइरल भइहाल्ने, लोकप्रिय भइहाल्ने, नाम दाम कमाइहाल्ने, फेरि कमाइहाल्नु पनि भएको छ फेरि होइन, त्यो उहाँले सोचे जस्तो भएको पनि छ फेरि होइन।
छ।
अब खासै साधना नगरेर एक दुईवटा गीत गाएपछि व्यापक प्रचार प्रसार गरेर भिडियो खतरा लगानी गरेर बनाएर संसार डुलेपछि संसार डुलेको छ, पैसा आएको छ होइन, एकदम चाहिँ नि शानदार लाइफ जिउनु भएको छ। खासै प्रतिभा नहुनेहरू पनि कतिजना होइन, कतिजना चाहिँ नि अब साधना गरे गरे घोटिएको घोट्यै होइन पनि हुनुहुन्छ। धेरै प्रकारका गायकहरू हुन्छ, मैले नामै लिनु नलिनु होला, धेरैजना छुट्नुहुन्छ, फेरि छुट्नेहरूलाई चाहिँ नि फेरि
नाम लिनु कुरो अलिक घातक पनि हुन्छ क्या यो।
घातक पनि हुन्छ धेरैजना। मैले नेपालका गायकहरू धेरैसँग गरेँ, बलिउडकाहरूसँग पनि गरेँ मैले होइन, बलिउडहरूका गरेँ। र मैले चाहिँ नि बरु नामै लिनुहुन्छ भन्नुहुन्छ भनेदेखि मैले चाहिँ एकदमै बढी आत्मीय भएको र अलिक बढी काम गरेको चाहिँ धेरैजना हुनुहुन्छ है, उत्कृष्ट।
कति उत्कृष्ट हुन्छ नि
र अहिले चाहिँ स्वर्गवास भर्खरै हुनु भएर चाहिँ अलिकति पीडादायी चाहिँ नि घटना भएको चाहिँ एकजना प्रशान्त तामाङ है, Indian Idol, उहाँको गीतहरू लगभग उहाँले चाहिँ नि मेरो कम्पोजमा 10वटा गीत गाउनुभएको छ।
Indian Idol Prashant Tamang
अस्ति मैले 10वटाको लिस्ट बनाएको थिएँ, त्यसमा चाहिँ उहाँले गाएका हिट गीतहरू बिछोडको करौतीले मेरो कम्पोजको हो, गोर्खा पल्टन, उहाँको परदेशी गोर्खा पल्टन, अनि दृष्टिकोण भन्ने फिल्ममा गरियो, निशानी भन्ने फिल्ममा गरेँ, त्यस्तै अरू केही फिल्महरूमा होइन प्रशान्त तामाङले मेरो गीतहरू गाउनुभयो र उहाँको र मेरो ट्युनिङ पनि मिल्यो, मेरै गीतले उहाँको गीतहरू चाहिँ हिट पनि भयो होइन। अनि उहाँलाई मैले एकदमै चाहिँ धेरै मिस गर्ने चाहिँ गायकमा चाहिँ असाध्यै।
उहाँ पर्नुहुन्छ।
उहाँ फेरि कस्तो भने संस्कार, जुन चाहिँ संस्कारको कुराहरू आउँछ होइन, संस्कार चाहिँ नि उहाँको असाध्यै चाहिँ एकदमै संस्कारी के। एउटातिर चाहिँ नि हाम्रो भारततिरमा बलिउडतिर एउटा चाहिँ कलाकारितामा अलिकति संस्कार छ, अग्रजलाई अलिकति मान्ने, विशेष गरेर सर्जकलाई चाहिँ नि अलिकति माथिल्लो लेभलमा राख्नुहुन्छ कि गायकहरूले
हो, झन्डै झन्डै त गुरुकुल पद्धतिकै हो कि भन्ने जस्तो देखिन्छ होइन
भन्ने जस्तो देखिन्छ होइन। अब चाहिँ सङ्गीतकार र गीतकार चाहिँ भनेको सर्जक हुन्, यिनीहरूको गीत यिनीहरूको सिर्जना हामीले गाउने, यिनीहरू हामीभन्दा माथि हुन् भन्ने उताकोमा छ। यताकोमा फेरि गीतकार र सङ्गीतकार चाहिँ अलिक तलै हो, अलिक माथि चाहिँ नि गायक नै हो भन्ने खालको भावना चाहिँ देखिन्छ।
नेपालमा त।
सबैमा होइन, फेरि सबै गायकलाई चाहिँ पनि नबुझौँ, असाध्यै राम्रो गायकहरू पनि हुनुहुन्छ। प्रशान्त तामाङ चाहिँ लाई मैले चाहिँ एकदमै धेरै मिस।
आज पनि हामी प्रशान्त तामाङलाई धेरै मिस गऱ्यौँ।
हजुर हजुर एकदम
अब लास्टको प्रश्न सरलाई, जस्तै यो माया प्रेम भनेको त्याग र समर्पणको प्रतीक भन्छ, तपाईँको माया प्रेमको कहानी सुनाइदिनु
हजुर।
बीबी अनुरागीको माया प्रेमको कहानी नसुनी भएन भन्ने कुरा आयो।
माया प्रेमको कहानी चाहिँ नि अब यस्तो छ, अब मैले तपाईँले चाहिँ मेरो जीवन अब मैले अलिअलि सर्टकटमा मोटामोटी भने हेर्नुहोस् होइन, मैले एकदमै सर्टकटमा भने मेरो चाहिँ नि तपाईँको चाहिँ बाल्यकाल पनि एकदमै फरक टाइपको छ। अहिले अब यो अहिले हामी सानो एक अध्याय मात्रै हामीले भने हो, पोखरा आएपछिको सङ्घर्षको कुराहरू सामान्य मात्रै भनियो होइन, त्यहाँभित्र छिर्यौँ भने हामी धेरै चिजहरू छ होइन।
हो
मलाई चाहिँ नि तपाईँले नढाँटी भन्नुपर्दा मेरो माया प्रेमतिर चाहिँ ध्यान दिन मैले मौकै पाइनँ है। अब अलिकति चाहिँ केही नाम चर्चामा आएपछि होइन, पत्रहरू आउने, भेट्न खोज्ने होइन, अलिअलि चाहिँ केही भयो होला होइन, त्यो नहुने होइन, त्यो मानवीय स्वभाव हो होइन।
हो
मलाई पनि कतिजनाहरूले चाहिँ नि कस्तो तरिकाले, अब माया पनि कुन तरिकाले हुन्छ होइन, तर आफूले चाहिँ त्यसरी आउनेहरूलाई चाहिँ मैले चाहिँ अर्कै दृष्टिकोणले कहिले पनि हेर्न चाहिँ नि पाइनँ, भ्याइनँ कि
हो
समय भयो।
होइन। समय मलाई त्यो मेरो ध्यान चाहिँ त्यतातिर हुने चान्सै भएन कि कहिले। मलाई कहिले बैंस आयो भन्ने समेत मैले चाहिँ थाहा पाइनँ, तपाईँले ननाटी भन्नु पर्ला होइन।
होइन, थाहा छैन कस्तो लाग्यो।
बैंस आएको पनि चाल भएन।
होइन, अहिले पनि फेरि म बुढै भएँ भन्ने त मलाई महसुस हुँदैन होइन, जवानै छु भन्ने महसुस हुन्छ। मलाई चाहिँ फेरि मेरो उमेर गयो भन्ने पनि लाग्दैन। तर चाहिँ प्रेमको जुन कुरा गर्नुभयो नि, मैले प्रेममा चाहिँ एकदमै ध्यान दिने होइन, प्रेममा चाहिँ डुब्ने त्यस्तो खालको म कहाँ चाहिँ नि भएन, त्यस्तो खालको चाहिँ नि त्यति भएन म कहाँ चाहिँ।
त्यस्तो मौका मिलेन। हाम्रो आजको अतिथिलाई हामीले एउटा उपहार प्रदान गर्दैछौँ। यो स्टार बोस कफी हाउसले प्रायोजन गरेको छ, सहयोग गरेको छ। यो कार्यक्रमबाट जाँदा जाँदै यहाँलाई यो उपहार स्टार बोस कफी हाउसले प्रायोजन गरेको यो उपहार तपाईँलाई म
ल, धेरै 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 धन्यवाद।
उपलब्ध गराउन चाहेँ।
हाम्रो यो star Bose coffee house चाहिँ यो कहाँ छ कहिलेकाहीँ?
coffee house यो काठमाडौँको विभिन्न ठाउँमा छन्।
ए, यसको ब्रान्चहरू धेरै छ होइन यो ब्रान्डको।
यसको लेआउटहरू धेरै छ।
ल, उहाँहरूलाई धेरै धेरै धन्यवाद मलाई चाहिँ यति राम्रो गिफ्ट चाहिँ नि दिनुभएकोमा।
Thank you. हस्,
हाम्रो गणेशमान सर अनि यो ग्लोबल टिभी परिवार, यहाँहरूको यो टिभी परिवारका सम्पूर्ण सदस्यहरू, हाम्रो छायाङ्कनकर्ताज्यूहरू, हाम्रो मेकअप म्यानमा बस्ने भाइ अनि हाम्रो सञ्चारकर्मीज्यूहरू, विभिन्न चाहिँ विभागमा काम गर्ने तपाईँहरू, यहाँको कर्मचारीहरू सबैप्रति म चाहिँ एकदम आभार प्रकट गर्न चाहन्छु।
Thank you.
अब आउँदा दिनहरूमा ग्लोबल टिभीले अझै धेरै प्रगति गरोस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
हस्, thank you.
हस्, धन्यवाद।
ग्लोबल टेलिभिजनको न्युज रुममा युवा सङ्गीतकार बीबी अनुरागीसँगको बसाइमा रह्यौँ। आजको बसाइमा हामीले केही गीत सङ्गीतका कुरा, केही भावनाका कुरा, केही गीतका टुक्रा, यी सबै विषय सम्मिश्रण गरेर यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गऱ्यौँ। यहाँहरूले हामीलाई अनि सङ्गीतकार बीबी अनुरागीलाई हेरिदिनु भएकोमा र सुनिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हामी अर्को साता पनि यस्तै एकजना अर्को अतिथिका साथ यहाँहरू समक्ष उपस्थित हुनेछौँ। आजका लागि हामी न्युज रुमबाट बिदा चाहन्छौँ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।